ल नमस्ते एभ्रिवान, आज हामी पढ्न गइरहेछौँ anatomy of the eye. Anatomy of the आईको हाम्रो 3 भिडियो आउनेछ, एकदम सर्ट भिडियो हुनेछ। पहिलो भिडियोमा हामी डिस्कस गर्छौँ स्ट्रक्चर अफ आईको बारेमा। दोस्रो भिडियोमा हाम्रो हुनेछ मेकानिजम अफ भिजन लगायत त्यसकै एप्लाइड एस्पेक्टहरू हामी केही जान्नेछौँ है। ल सुरु गरौँ है त। ल अब एनाटोमी अफ I जान्नुभन्दा अगाडि पहिला हामी यो मान्छेलाई चिनौँ। यो साइन्टिस्टलाई हामीले प्रोभाबल फ्युचर एमसिक्यूको अर्थातमा लिन सक्छौँ। फादर अफ मोडर्न अप्थाल्मोलोजी भनेर यो साइन्टिस्टको नाम के रहेछ भन्दाखेरि एल्ब्रेक्ट भन ग्रेफी। यो भनेको हाम्रो फ्युचर एमसिक्यू हुनसक्छ है, फादर अफ मोडर्न अप्थाल्मोलोजी। ल अब हामी के चालु गरौँ भन्दाखेरि यो पहिलो भिडियो रहनेछ जसको बारेमा हामीले के हुन्छ स्ट्रक्चर अफ आईको बारेमा अलिक केही पढ्न गइरहेछौँ है। ल स्ट्रक्चर अफ आईको बारेमा पढ्नुभन्दा अगाडि पहिला आईको केही बेसिक नलेजहरू जानौँ। हाम्रो आई भनेको के हो भन्दाखेरि आई भनेको एउटा सेन्स अर्ग्यान हो जुन कि के हुन्छ भन्दाखेरि स्फेरिकल इन सेप हुन्छ। के हुन्छ? टोटली स्फेरिकल हुँदैन क्या। यो भनेको आई भनेको डेफिनेसन अफ I हेरौँ है। आई भनेको एउटा सेन्स अर्ग्यान हो। के हो भन्दाखेरि सेन्स अर्ग्यान जुन कि रफली स्फेरिकल इन सेप भन्छ है। र यो रफली स्फेरिकल इन सेपको अर्को नाम भनेको के हुन्छ भन्दाखेरि एब्लेट, भेरी भेरी इम्पोर्टेन्ट है, एब्लेट स्पेरोइड। ल यो अर्को एउटा इम्पोर्टेन्ट नेम याद गरौँ है, एब्लेट स्पेरोइड। एब्लेट स्पेरोइडको अर्थार्थ कस्तो हुन्छ भन्दाखेरि हेर, नर्मल स्फेरिकल सर्फेस त्यस्तो हुन्छ नि त, तर हाम्रो आई यस्तो हुन्न क्या। हाम्रो आई अगाडितिर अलि बल्ज भएको कारणले यसलाई एब्लेट स्पेरोइड भन्छौँ है, एब्लेट स्फेरोइड है। ल यो जान्यौँ। अब नेक्स्ट के याद गर भन्दाखेरि अर्को भनेको यो के हुन्छ, सिस्टिक इन्कन्सिस्टेन्सी हुन्छ है। यसको अर्थार्थ, सिस्टिकको अर्थार्थ भन्नाले एउटा क्याभिटी जुन कि विथ फ्लुइड, एउटा क्याभिटी जुन कि फ्लुइडले भर्या हुन्छ। सो नेक्स्ट पोइन्ट के हो, सिस्टिक इन्कन्सिस्टेन्सी। अनि फर्स्ट के थियो भन्दाखेरि रफली स्फेरिकल इन सेप, त्यसलाई हामी के भन्छौँ, एब्लेट स्पेरोइड भन्छौँ है। अब अर्को जानौँ। अब हेर, यसले यो जुन सिस्ट, यो सिस्टिक भन्यौँ नि, यसमा के हुन्छ, फ्लुइड हुन्छ, एउटा क्याभिटी हुन्छ जसमा के हुन्छ, फ्लुइड भरेको हुन्छ, जसले गर्दा यो फ्लुइडले गर्दा यो के हुन्छ, डिस्टेन्डेड हुन्छ क्या, डिस्टेन्डेड हुन्छ बाई इन्ट्राअक्युलर प्रेसर क्या, जुन कि नर्मल कति हुन्छ भन्दाखेरि 10 to 21 mmHg है। ल यो याद गर। भन्नाले हामीले के जान्यौँ, आई भनेको एउटा सेन्स अर्ग्यान हो जुन कि के हुन्छ, रफली स्फेरिकल हुन्छ क्या, त्यसलाई हामी के भन्छौँ, एब्लेट स्पेरोइड भन्छौँ है, एब्लेट स्पेरोइड। त्यसपछि जुन के हुन्छ, सिस्टिक इन्कन्सिस्टेन्सी। सिस्टिक भन्नाले के हुन्छ, एउटा क्याभिटी हुन्छ जसमा फ्लुइड भर्या हुन्छ है, यो याद गर। अनि त्यो के हुन्छ, त्यो फ्लुइडले गर्दा के हुन्छ, अलिक डिस्टेन्डेड हुन्छ, किनभने भित्र के हुन्छ, इन्ट्राअकुलर प्रेसर हुन्छ। ल यति हामी जान्यौँ है। ल अब यो बेसिक जानेपछि what is I जानेपछि अब आई कतातिर सिचुएटेड हुन्छ त, आई कतातिर सिचुएटेड हुन्छ भन्दाखेरि eye situated in eye orbit है, आई अर्बिटमा हुन्छ। अनि त्यसपछि यसको काम के हो त, आईको मेन काम के हो भन्दाखेरि, यसले लाइट सेन्सेसनलाई नर्भ इम्पल्समा कन्भर्ट गर्ने काम गर्छ है, कन्भर्ट्स। यो जान्यौ है। ल यति कुरा जानिसकेपछि, यो बेसिक नलेज जानिसकेपछि अब हामी अब मेन कुरामा स्ट्रक्चर अफ I है, स्ट्रक्चर अफ I. ल यो जान्नुभन्दा अगाडि पहिला हामी के जानौँ भन्दाखेरि आईको तिनवटा कोटिङ हुन्छ क्या, त्यसलाई के भन्छौँ हामी, ट्युनिक। ट्युनिक अर्थात् के हो, कोटिङ है, के हो, कोटिङ। अब हेर, ट्युनिक भनेको तिनवटा कोटिङ हुन्छ क्या हाम्रो आईमा, तिनवटा कोटिङ हुन्छ है। हेर, पहिलो कोटिङको नाम हाम्रो के हुन्छ भन्दाखेरि आउटर लेयर, आउटर कोटिङ अथवा आउटर ट्युनिका है। यसको यो के हुन्छ, व्हाइट इन कलर हुन्छ, व्हाइट इन कलर। र यो व्हाइट किन, यो कुन लेयर हुन्छ, फाइब्रस कोट लेयर हुन्छ है। ल मिडल कोट के हुन्छ भन्दाखेरि, मिडल कोट के हुन्छ भन्दाखेरि भ्यास्कुलर कोटेड हुन्छ, भ्यास्कुलर कोटेड है। यो के हुन्छ भन्दाखेरि ब्लुइस हुन्छ, मिडल लेयर ब्लुइस है। अब त्यसपछि के हुन्छ भन्दाखेरि थर्ड लेयर हाम्रो इनर मोस्ट लेयर हुन्छ है। इनर मोस्ट लेयर भनेको के हुन्छ? न्युरल कोटेड लेयर हुन्छ, न्युरल कोट लेयर हुन्छ है। ल अब हामी के बनाऊँ भन्दाखेरि आईको स्ट्रक्चर बनाऊँ है। अनि त्यही स्ट्रक्चरबाट हामी डिफ्रेन्ट एमसिक्यू प्लस डिफ्रेन्ट कन्सेप्टहरू लियौँ है। ल है त, ल मैले के भनेको थिएँ, आई कस्तो सेप हुन्छ अरे? एब्लेट सेप हुन्छ। कस्तो सेप हुन्छ? एब्लेट है। एब्लेट भन्नाले रफली स्फेरिकल है, रफली स्फेरिकल। ल बिचको लेयर हामी रिमुभ गरौँ। ल है त, मैले के भनेको थिएँ, आउटर मोस्ट लेयर, बिचको लेयर के हुन्छ? अलि ब्लुइस हुन्छ है, ब्लुइस हुन्छ। ल सरी हामी के बनायौँ, अहिले म सबै स्ट्रक्चरलाई एक्सप्लेन गर्छु है। ल है त, ल यसरी हामी आईको फिगर नि बनाउँछौँ है, यो नि सिक्यौँ। अब त्यसपछि हेरौँ है। ल यो के भयो? लेन्स भयो। ल अब हामी के अलिअलि स्ट्रक्चर जान्दै त्यसको लेबलिङ गरौँ है। ल पहिला हाम्रो आउटर मोस्ट लेयर मैले के भनेको थिएँ भन्दाखेरि व्हाइट इन कलर हुन्छ, जुन कि फाइब्रस कोट लेयर हुन्छ। हामीले आफ्नो आँखाको वरिपरि एउटा व्हाइट कलरको लेयर हेर्छौँ है। त्यो व्हाइट कलरको लेयरको नाम के हुन्छ? स्क्लेरा। के हुन्छ बाबु? स्क्लेरा हुन्छ है। अनि मिडल लेयर हाम्रो के हुन्छ भन्दाखेरि हाम्रो कोरोइड, के हुन्छ भन्दाखेरि कोरोइड हुन्छ त है। अनि इनर मोस्ट लेयर है, हाम्रो इनर मोस्ट लेयर भनेको के हुन्छ त? रेटिना। के हुन्छ भन्दाखेरि रेटिना हुन्छ त है। के हुन्छ? रेटिना हुन्छ। यो भनेको हाम्रो कुन लेयर भयो? रेटिना भयो है। यो भनेको हाम्रो रेटिना भयो। ल यसलाई नि लेबलिङ गरौँ है। यो भनेको इनर मोस्ट भनेको रेटिना। ल यो भनेको हाम्रो के हो? अप्टिक नर्भ है। के हो भन्दाखेरि अप्टिक नर्भ। अनि त्यसपछि हेर अब के हुन्छ भन्दाखेरि कोरोइड एन्टेरियरली के बनाउँछ भन्दाखेरि सिलियरी बडी है, सिलियरी बडी बनाउँछ है त। अनि त्यसपछि त्यसले के दिन्छ? सस्पेन्सरी लिगामेन्ट बनाउँछ है त, सस्पेन्सरी लिगामेन्ट। ल अब त्यसपछि यो फर्दर अगाडि के बनाउँछ भन्दाखेरि सेकेन्ड मोस्ट लेयरले आइरिस, के हुन्छ भन्दाखेरि आइरिस। त्यसपछि यो दुईटाको बिचमा एउटा के हुन्छ? ग्याप हुन्छ, त्यसको नाम के हुन्छ भन्दाखेरि प्युपिल, त्यसको नाम के हुन्छ? प्युपिल। र यो हाम्रो बिचमा भएको के हो? लेन्स है। के हो भन्दाखेरि लेन्स, जुन कि के हो? बाइकन्भेक्स हुन्छ। के हुन्छ भन्दाखेरि बाइकन्भेक्स। ल यो भनेको हाम्रो सबसे एन्टेरियर मोस्ट लेयरलाई हामी के भन्छौँ? कर्निया। के हुन्छ भन्दाखेरि कर्निया है त। ल यो हाम्रो बेसिक लेभलिङ गऱ्यौँ है त। ल अब यहाँबाट हाम्रो के निस्किन्छ? अप्टिक नर्भ निस्किन्छ है। के निस्किन्छ? अप्टिक नर्भ। के निस्किन्छ? अप्टिक नर्भ है। यो भनेको हाम्रो के हो? Optic nerve. ल अब हेरौँ है, अब हामी के गर्न गइरहेछौँ? केही लेबलिङहरू जान्छौँ है। ल अब हाम्रो आउटर मोस्ट लेयर भनेको के हो भन्दाखेरि आउटर मोस्ट लेयर भनेको स्क्लेरा। स्क्लेरा कस्तो हुन्छ त है? स्क्लेरा के हो? व्हाइट कोलाजेन फाइबर्सले बनाएको हुन्छ है, व्हाइट कोलाजेन फाइबर्सले बनाएको हुन्छ। त्यसैले हाम्रो स्क्लेरा के देखिन्छ? व्हाइट देखिन्छ। अनि त्यसपछि अर्को भनेको हाम्रो के हुन्छ भन्दाखेरि बिचको लेयरलाई हामी के भन्छौँ? मिडल मोस्ट लेयरलाई हामी के भन्छौँ? कोरोइड भन्छौँ है त। के भन्छौँ? कोरोइड। र कोरोइडले के बनाइरहेछ? पोस्टेरियरली के हुन्छ? कोरोइड हुन्छ। अनि के हुन्छ? एन्टरली के हुन्छ? सिलियरी बडी हुन्छ है त। सिलियरी बडीले फर्दर के बनाउँछ? हाम्रो आइरिस बनाउँछ। के बनाउँछ? आइरिस बनाउँछ है त। अनि त्यसपछि हाम्रो लेन्सलाई होल्ड गर्ने लिगामेन्टको नाम के हो? सस्पेन्सरी लिगामेन्ट है। के हो भन्दाखेरि सस्पेन्सरी लिगामेन्ट। ल यति जान्यौ। अब त्यसपछि हाम्रो ठ्याक्कै लेन्सको पछाडि एउटा येल्लो डेन्स बडी हुन्छ क्या, येल्लो बडी हुन्छ। त्यो येल्लो बडीको नाम हाम्रो के हो भन्दाखेरि म्याक्युला ल्युटिया। के हो भन्दाखेरि म्याक्युला लुटिया है। म्याक्युला लुटियातिर एउटा एकदम एकदम पातलो के हुन्छ भन्दाखेरि थिन्ड आउट पोर्सन हुन्छ, त्यसको नाम के हो भन्दाखेरि फोबिया सेन्ट्रालिस है त। के हो नाम? फोबिया सेन्ट्रालिस है त। अब के भन्छ भन्दाखेरि अनि त्यसपछि अर्को भनेको हाम्रो यहाँतिर के हुन्छ? ब्लाइन्ड स्पट हुन्छ है त। के हुन्छ? ब्लाइन्ड स्पट हुन्छ। ल अब हामी के हुन्छ भन्दाखेरि यति कुरा जान्यौँ हाम्रो आईको बारेमा है। अब हामी के हुन्छ भन्दाखेरि लेयर वाइज केही कुराहरू गरौँ है। लेयर वाइज के गरौँ भन्दाखेरि केही कुराहरू जानौँ है त। ल अब हामी केही लेयर वाइज कुराहरू गरौँ। ल पहिला फर्स्ट हाम्रो first of all outer most लेयरको बारेमा पढौँ है। आउटर मोस्ट लेयर, अब हामी के हुन्छ आउटर मोस्ट लेयरको बारेमा पढौँ है। आउटर मोस्ट लेयर हेर, आउटर मोस्ट लेयर भनेको हाम्रो के हुन्छ भन्दाखेरि एन्टेरियर 1/6 है, एन्टेरियर 1/6 पार्ट हाम्रो कसले बनाउँछ भन्दाखेरि कर्नियाले बनाउँछ है। कसले बनाउँछ? कर्निया। कर्निया भनेको हाम्रो मेजर रिफ्र्याक्टिङ सर्फेस है। के हो भन्दाखेरि मेजर रिफ्र्याक्टिङ सर्फेस, यो याद राख है, मेजर रिफ्र्याक्टिङ सर्फेस भन्छ। अब रिफ्र्याक्टिङ सर्फेसको आधार हेर, हाम्रो बाहिरतिर के हुन्छ? एयर हुन्छ, भित्रतिर के हुन्छ? लिक्विड हुन्छ। त्यो एयरबाट लिक्विडमा ट्राभल हुन्छ जब के हुन्छ भन्दाखेरि लाइट रेज, त्यसलाई हामी के भन्छौँ? रिफ्र्याक्टिङ सर्फेस। जहाँबाट रिफ्र्याक्ट हुन्छ त्यो सर्फेसलाई हामी के भन्छौँ? रिफ्र्याक्टिङ सर्फेस है। अब त्यसपछि अब पोस्टेरियर 5/6 पार्ट कसले बनाउँछ त? हाम्रो स्क्लेराले बनाउँछ है। कसले बनाउँछ? स्क्लेरा। ल स्क्लेरालाई हामी के भन्छौँ? Very very important, white of eye भन्छौँ है। के भन्छौँ? व्हाइट अफ I भन्छौँ। ल व्हाइट अफ आईलाई किन भन्छौँ भन्दाखेरि किनभने due to presence of white collagen fibers। के हुन्छ भन्दाखेरि व्हाइट कोलाजेन फाइबर्स हुन्छ है त। के हुन्छ? व्हाइट कोलाजेन फाइबरले गर्दा। ल अब हेर, यो दुईटा, यो कर्निया र यो के भन्छ भन्दाखेरि स्क्लेरा, यो जुन जङ्सन हेरिरहेको छौँ होइन, यो जङ्सनलाई भेरी भेरी इम्पोर्टेन्ट है। यसलाई हामी के भन्छौँ? लिम्बस। के भन्छौँ? लिम्बस, अथवा यसलाई हामी के भन्छौँ? क्यानल अफ स्क्लेम है, क्यानल अफ स्क्लेम भन्छौँ। जहाँबाट हाम्रो के हुन्छ अगाडितिर के हुन्छ भन्दाखेरि एक्वस ह्युमर हुन्छ है, एक्वस ह्युमर हुन्छ। पछाडितिर हाम्रो के हुन्छ? भिटेरस ह्युमर हुन्छ है त। यसको बारेमा अहिले म अझै पछि म भन्छु है। यो भनेको यो जङ्सन अफ कर्निया र स्क्लेराको बिचमा हाम्रो के हुन्छ? लिम्बस हुन्छ है त। के हुन्छ? लिम्बस। ल यति जान है, भेरी भेरी इम्पोर्टेन्ट है, यो लिम्बसको बारेमा याद राख त है त, यो एउटा एमसिक्यू हुनसक्छ है त। ल अब मिडल लेयरमा है, मिडल लेयर, अब हेर मिडल लेयर भनेको हाम्रो कसले बनाउँछ है, मैले के भने मिडल लेयर कसले बनाउँछ? ब्लुइस इन कलर हुन्छ है। के हुन्छ? ब्लुइस इन कलर हुन्छ। किन हुन्छ भन्दाखेरि मेलानिज्ड भएर है, मेलानिन पिगमेन्ट भएरले गर्दा पोस्टेरियर मोस्ट कस्तो देखिन्छ भन्दाखेरि due to presence of melanin है, due to presence of melanin हाम्रो के हुन्छ भन्दाखेरि पोस्टेरियर मोस्ट लेयर कस्तो देखिन्छ त? ब्लुइस्ड हुन्छ है त। के हुन्छ? ब्लुइस्ड हुन्छ है त। ल अब यसको ब्लुइस हेर, ब्लु पोस्टेरियर मोस्ट हाम्रो मिडल लेयरको पोस्टेरियर मोस्ट कसले बनाउँछ भन्दाखेरि पोस्टेरियर मोस्ट पार्टलाई हामी के भन्छौँ त? के भन्छौँ? कोरोइड भन्छौँ। ए सरी है, त्यसलाई के भन्छौँ हामी? के भन्छौँ? कोरोइड नै भन्छौँ है। के भन्छौँ? कोरोइड भन्छौँ है। अब कोरोइड अब के हुन्छ भन्दाखेरि पिगमेन्टेड हुन्छ है त। मैले भने पिगमेन्टेड हुन्छ, कसले पिगमेन्टेड हुन्छ? यहाँ मेलानिन हुन्छ, त्यसले गर्दा के हुन्छ भन्दाखेरि ब्लुइस कलर देख्छ। तर यसको मेन काम के हो भन्दाखेरि एब्जर्ब्स, हेर हाम्रो बाहिरबाट के आउँछ? लाइट आउँछ। लाइट कहाँ फल गर्छ? रेटिनामा फल गर्छ। रेटिनाले सबै लाइटलाई एब्जर्ब गर्दैन क्या, जुन एक्स्ट्रा लाइटहरू हुन्छ नि त्यो कसले एब्जर्ब गर्छ भन्दाखेरि हाम्रो कोरोइडले है, एब्जर्ब्स एक्स्ट्रा रेज है, एक्स्ट्रा रेज, जसले गर्दा के हुन्छ? प्रिभेन्ट्स इन्टर्नल, के गर्छ? इन्टर्नल रिफ्लेक्सन है, इन्टर्नल रिफ्लेक्सनलाई प्रिभेन्ट गर्छ। यो याद राख है, यो फर्दर एमसिक्यू हो। के गर्छ? कोरोइडले के गर्छ? एक्स्ट्रा रेजहरूलाई के गर्छ? एब्जर्ब गर्छ, जसले गर्दा हाम्रो इन्टर्नल रिफ्लेक्सनलाई प्रिभेन्ट गर्छ है त। ल अब यो मिडल लेयरकै एन्टेरियरली के हुन्छ भन्दाखेरि सिलियरी बडी हुन्छ है त। के हुन्छ? सिलियरी बडी हुन्छ है त। सिलियरी बडीले के, सिलियरी बडीमा के हुन्छ? सिलियरी मसल्सहरू हुन्छ है त। के हुन्छ? Ciliary muscles. ल सिलियरी मसल्सबाट फर्दर एउटा लिगामेन्ट आउँछ, त्यो लिगामेन्टको नाम के हुन्छ? सस्पेन्सरी लिगामेन्ट है त। सस्पेन्सरी लिगामेन्ट। सस्पेन्सरी लिगामेन्टको काम के हुन्छ भन्दाखेरि यसले के गर्छ, हामी सबैलाई थाहा छ, यसले के गर्छ? Holds the lens, holds the lens है त। यसको हामी यो धेरै इम्पोर्टेन्ट छ है। यसले के गर्छ? एकोमोडेसन अफ आईमा एकदम इम्पोर्टेन्ट रोल खेल्छ है त। यो सिलियरी मसल्स, यो सस्पेन्सरी लिगामेन्ट, यो दुइटैले गर्दा के हुन्छ हाम्रो, के हुन्छ भन्दाखेरि भेरी भेरी इम्पोर्टेन्ट है। यो दुइटैले गर्दा हाम्रो के हुन्छ? एकोमोडेसन अफ I हुन्छ है त, एकोमोडेसन अफ I हुन्छ है त, एकोमोडेसन अफ I. ल, यसको हामी मेकानिजममा यसको बारेमा अलिकता कुरा गर्नेछौँ है त। ल, यो भयो। अब त्यसपछि अब के हुन्छ भन्दाखेरि फर्दर के हुन्छ? आइरिस हुन्छ है त, एन्टेरियर मोस्ट। अहिले हेर है, मैले अहिले यहाँ भने नि, हेर यो के हो भन्दाखेरि मिडल लेयर हो। मिडल लेयर किन छ? ब्लुइस छ। ब्लुइस किन छ भन्दाखेरि मेलानिनले गर्दा ब्लुइस भएको। यसले के बनाउँछ भन्दाखेरि पोस्टेरियरली के हुन्छ? कोरोइड हुन्छ। कोरोइडको काम के हुन्छ भन्दाखेरि एक्स्ट्रा रेजहरूलाई एब्जर्ब गर्न, किनभने इन्टर्नल रिफ्लेक्सनलाई प्रिभेन्ट गर्छ। किन भन्दाखेरि यहाँबाट लाइट रेज आयो, यो लाइट रेज आउँछ पहिला रेटिनामा फल गर्छ, रेटिनामा फल गरेपछि अब के हुन्छ? एक्स्ट्रा रेजहरू हुन्छ क्या। यो एक्स्ट्रा रेजहरूलाई एब्जर्ब गर्ने काम भनेको यो कोरोइडको हुन्छ है त। अब के हुन्छ? अगाडि के बनाउँछ भन्दाखेरि सिलियरी बडी है त। सिलियरी बडीले के गर्छ भन्दाखेरि सिलियरी मसल्सहरू हुन्छ जुन कि के हुन्छ? एकोमोडेसन अफ आईमा हेल्प गर्छ है त। अनि त्यसपछि फर्दर के हुन्छ? आइरिस हुन्छ। फर्दर के हुन्छ? सस्पेन्सरी लिगामेन्ट हुन्छ। सस्पेन्सरी लिगामेन्टको काम के हो भन्दाखेरि यसले लेन्सलाई के गर्छ? होल्ड गर्ने काम गर्छ है त। ल, अब आइरिसको बारेमा जानौँ है त। आइरिस भनेको हेर, आइरिस भनेको के हुन्छ भन्दाखेरि हाम्रो कलर अफ I कसले दिन्छ भनेर सोध्यो भने है, कलर अफ I कसले दियो भनेर सोध्यो भने हाम्रो कलर अफ I कसले दिन्छ भन्दाखेरि आइरिसले दिन्छ है त, आइरिसले दिन्छ। अब हेर, आइरिसमा हाम्रो के हुन्छ भन्दाखेरि दुईटा मसल्सहरू हुन्छ है, भेरी भेरी इम्पोर्टेन्ट क्वेसन है यो। अर्को एउटा भनेको स्पिङ्टर प्युपिले भनेर हुन्छ है त, स्पिङ्टर प्युपिले हुन्छ। अर्को भनेको हाम्रो डाइलेटर के हुन्छ भन्दाखेरि प्युपिले हुन्छ है त, डाइलेटर प्युपिले हुन्छ है त। ल, अब म हेराउँछु है रिप्रेजेन्ट गरेर। ल हेर, यो मानिहाल आई हो है, यो मानिहाल आई हो। यहाँतिर यो सर्कलमा भएको मसल्सलाई हामी के भन्छौँ? सर्कुलर मसल्स अथवा स्पिङ्टर प्युपिले भन्छौँ है त। यसलाई के भन्छौँ? स्पिङ्टर प्युपिले। ल, यो भनेको हाम्रो के हो भन्दाखेरि यो भनेको हाम्रो स्पिङ्टर प्युपिले है, sphincter pupillae or circular muscles है त। अर्को नाम भनेको सर्क्युलर मसल है त। अब त्यसपछि अर्को भनेको हाम्रो के हुन्छ? डाइलेटर प्युपिले। यो रेडियली स्पोक लाइक जस्तो हुन्छ, यसलाई हामी के भन्छौँ? डाइलेटर प्युपिले भन्छौँ है त। के भन्छौँ? डाइलेटर प्युपिले भन्छौँ है त। यसलाई हामी के भन्छौँ? डाइलेटर प्युपिले, डाइलेटर प्युपिले अथवा यसको नाम रेडियल मसल पनि भन्छौँ है त। रेडियल मसल। हेर यहाँ सी आइरहेछ, सीबाट के हुन्छ? सर्क्युलर, अनि डीबाट के आउँछ? रेडियल, रेडियल, त्यसपछि के आउँछ? यो भनेको रेडियल है त। यो अलि सानो निमोनिक याद गर्नको लागि। ल, अब यसको बारेमा अलिकता कुरा इम्पोर्टेन्ट कुराहरू जानौँ है त। ल, जब हाम्रो हेर, हाम्रो यसमा के हुन्छ भन्दाखेरि दुईटा सिस्टम हुन्छ। एउटा भनेको पारासिम्पाथेटिक सिस्टम हुन्छ, अर्को भनेको हाम्रो सिम्पाथेटिक, फाइट फ्लाइट फ्राइटमा हाम्रो के हुन्छ? सिम्पाथेटिक सिस्टम हुन्छ है त, सिम्पाथेटिक सिस्टम। ल, अब हेर, जब हाम्रो पारासिम्पाथेटिक स्टिमुलेसन हुन्छ नि त, जब हाम्रो पारासिम्पाथेटिक सिस्टम स्टिमुलेसन हुन्छ तब हाम्रो के हुन्छ भन्दाखेरि सर्क्युलर मसल्सहरू के हुन्छ? स्टिमुलेट हुन्छ। सर्क्युलर मसल जस्तो हाम्रो, अब हेर, तिमी अचानक मोबाइलको फ्ल्यास लाइट अन गर र आफ्नो आँखाको लिएर लग, त्यहाँ के हुन्छ? हाम्रो प्युपिल, हेर प्युपिल भनेको के हो भन्दाखेरि प्युपिल भनेको यो जुन आइरिसको जुन यो एपर्चर छ नि, यो एपर्चरलाई हामी के भन्छौँ? प्युपिल भन्छौँ। प्युपिलले नै गर्दा हाम्रो के हुन्छ भन्दाखेरि हाम्रो कति रेजहरू इन्टर गर्छ, कति रेजहरू इन्टर गर्छ, हाम्रो लाइट कति इन्टर गर्छ, त्यो कसले कन्ट्रोल गर्छ भन्दाखेरि यो एपर्चर है। यो एपर्चर दुईटा आइरिसको बिचमा एउटा एपर्चर हुन्छ, त्यसलाई हामी के भन्छौँ? प्युपिल भन्छौँ है त। यसले के कन्ट्रोल गर्छ? हाम्रो कति लाइट इन्टर गर्छ त्यो कन्ट्रोल गर्छ। अब कसरी, अब हेर, अब झ्याप्प हामीले के गर्यौँ भन्दाखेरि मोबाइलको फोनको फ्ल्यास अन गऱ्यो भने र आँखामा हेरायो भने हामीले के हेर्न सक्छौँ भन्दाखेरि त्यहाँ प्युपिल एकदम न्यारो भएको हेर्छौँ। त्यो न्यारो भएको किन हुन्छ भन्दाखेरि जब हामीले लाइट हेरायौँ नि, लाइट हेरायो त्यसलाई प्युपिलरी रिफ्लेक्स भन्छौँ है, प्युपिलरी रिफ्लेक्स भन्छौँ। ट्याक्कै पारासिम्पाथेटिक सिस्टम हाम्रो स्टिमुलेट हुन्छ, जसले गर्दा यो सर्कुलर मसल हेरिरहेको छौँ नि, यो सर्कुलर मसल के हुन्छ, कन्ट्र्याक्ट हुन्छ क्या, कन्ट्र्याक्ट हुन्छ र यो एकदम सानो हुन्छ क्या, जसले गर्दा एकदम के हुन्छ, कन्स्ट्रिक्टेड प्युपिल हुन्छ है त। के हुन्छ, कन्स्ट्रिक्टेड, के हुन्छ भन्दाखेरि कन्स्ट्रिक्टेड प्युपिल हुन्छ। यो कन्स्ट्रिक्टेड प्युपिललाई हामी के भन्छौँ, मायोसिस। के भन्छौँ, मायोसिस है त। अब मानिहाल एकदम फाइट छ, फ्राइट छ, एकदम खतरनाक सिचुएसन छ, तिम्रो अगाडि टाइगर साइगर आयो भने अब के हुन्छ भन्दाखेरि त्यस्तो कन्डिसनमा हाम्रो के हुन्छ भन्दाखेरि सिम्पाथेटिक सिस्टम स्टिमुलेट हुन्छ। यो त बेसिक हो है। यो स्टिमुलेट भयो भने हाम्रो के हुन्छ, रेडियल मसल्स अर्थात् यो जुन स्पोक लाइक छ नि, यो आउटर मोस्ट लेयर, यसले के गर्छ भन्दाखेरि स्ट्रेचिङ गर्छ क्या, बाहिरतिर स्ट्रेच गर्छ। जब यो डाइलेटर मसलहरू स्टिमुलेट हुन्छ, यसले बाहिरतिर तान्छ क्या, बाहिरतिर तान्छ यो मसलले, जसले गर्दा के हुन्छ भन्दाखेरि रेडियल मसल स्टिमुलेट हुन्छ, जसले गर्दा के हुन्छ, डाइलेटेड हुन्छ है त, डाइलेटेड प्युपिल हुन्छ, एकदम डाइलेटेड प्युपिल हुन्छ। यसलाई हामी के भन्छौँ, मिड्रियासिस। के भन्छौँ भन्दाखेरि मिड्रियासिस भन्छौँ है त। के भन्छौँ, मिड्रियासिस। ल यति हामी के जान्यौँ भन्दाखेरि आइरिसको बारेमा जान्यौँ है त। ल अब most and most important layer that is के हुन्छ भन्दाखेरि हाम्रो जसले के हुन्छ भिजनमा रोल प्ले गरिरहेको हुन्छ त्यो लेयरको नाम के हो भन्दाखेरि इनर मोस्ट लेयर है। के हो भन्दाखेरि इनर मोस्ट लेयर, इनर मोस्ट लेयरको नाम के हुन्छ भन्दाखेरि हाम्रो के हुन्छ, इनर मोस्ट लेयरको नाम के हो, रेटिना। के हो भन्दाखेरि very very important layer that is retina है त। रेटिनाले के गर्छ, हाम्रो भिजनमा रोल खेल्छ है, role in vision of eye है। भिजन अफ आईमा कसले रोल खेल्छ भन्दाखेरि रेटिना है। अब हेर हाम्रो रेटिनामा के हुन्छ भन्दाखेरि कतिवटा लेयर हुन्छ भनेर क्वेसन आयो भने 10 लेयर्सवटा हुन्छ है, 10वटा लेयरहरू हुन्छ, याद राख, भेरी भेरी इम्पोर्टेन्ट है। हाम्रो कतिवटा लेयर हुन्छ, 10वटा लेयर हुन्छ। हेर यो के हो भन्दाखेरि हाम्रो रेटिनाको माइक्रोस्कोपिक भ्यू है। हेर यो के हुन्छ भन्दाखेरि रेटिना है। रेटिनामा हाम्रो मेनली तिनवटा के हुन्छ भन्दाखेरि फोटो रिसेप्टरहरू हुन्छ है, तिनवटा के हुन्छ सेल्सहरू हुन्छ। हेर फोटो रिसेप्टर एउटा भनेको मोस्ट इम्पोर्टेन्ट भनेको फोटो रिसेप्टरहरू हुन्छ। फोटो रिसेप्टर भनेको रड्स एन्ड के हुन्छ कोन्स हुन्छ है त। त्यसपछि हाम्रो के हुन्छ बाइपोलार सेल हुन्छ है त। त्यसपछि हाम्रो के हुन्छ ग्याङ्ग्लियोनिक सेल हुन्छ है त। अनि ग्याङ्ग्लियोनिक सेलबाट हाम्रो के निस्किन्छ, अप्टिक नर्भ निस्किन्छ है त। के हुन्छ, अप्टिक नर्भ निस्किन्छ है त। ल अब हाम्रो लाइट कसरी फल हुन्छ यो फिगरमा हेरौँ है त। हेर हाम्रो के हुन्छ भन्दाखेरि लाइट के हुन्छ यसरी आउँछ, हाम्रो लाइट आउँछ, यो लेन्सलाई कभर लेन्सभित्र जान्छ अनि ठ्याक्कै के हुन्छ पहिलो लेयर भनेको रेटिना हुन्छ, दोस्रो लेयर के हुन्छ भन्दाखेरि हाम्रो के हुन्छ कोरोइड हुन्छ। अब हेर अब रेटिनामा पहिला तिनवटा लेयर कसरी हुन्छ भन्दाखेरि हेर फर्स्ट अफ अल यहाँबाट लाइट आयो, लाइट आयो, लाइट आयो, हाम्रो के हुन्छ भन्दाखेरि रेटिनामा आयो, रेटिनामा आएर पहिला के हुन्छ ग्याङ्ग्लियोनिक सेल स्टिमुलेट हुन्छ है त। त्यसपछि हाम्रो बाइपोलर सेलमा गयो है त। त्यसपछि हाम्रो के भयो फोटो रिसेप्टर सेलहरू के भयो स्टिमुलेट भयो। यसरी हाम्रो के हुन्छ डाइरेक्सन अफ लाइट है, के हुन्छ डाइरेक्सन अफ के हुन्छ लाइट हुन्छ। अब हाम्रो के हुन्छ फोटो रिसेप्टरहरू के हुन्छ स्टिमुलेट हुन्छ है त। फोटो रिसेप्टर स्टिमुलेट भयो भने हाम्रो के हुन्छ बाइपोलर सेलहरू स्टिमुलेट हुन्छ। बाइपोलर सेल स्टिमुलेट भयो भने हाम्रो ग्याङ्ग्लियोनिक सेलहरू स्टिमुलेट हुन्छ। यो ग्याङ्ग्लियोनिक सेलबाट के हुन्छ अप्टिक नर्भ निस्किन्छ। यो अप्टिक नर्भले हाम्रो इम्पल्सलाई कहाँ लान्छ, थ्यालामसबाट कहाँ लान्छ भन्दाखेरि हाम्रो के हुन्छ भिजुअल कर्टेक्स भन्ने हुन्छ है, भिजुअल कर्टेक्समा लान्छ। त्यहाँ गएर हाम्रो इन्टरप्रिटेसन हुन्छ है, इन्टरप्रिटेसन हुन्छ। इन्टरप्रिटेसन पछि हाम्रो के हुन्छ इमेज देखिन्छ। के हुन्छ इमेज देखिन्छ है त, इमेज सिन है। यो भनेको हाम्रो के हुन्छ रेटिनाको बारेमा यति कुरा याद राख। रेटिना भनेको इनर मोस्ट लेयर हुन्छ, इनर मोस्ट लेयर हुन्छ, यसमा 10वटा लेयर हुन्छन्, 10वटा लेयर हुन्छन्। हाम्रो के हुन्छ भन्दाखेरि मेनली तिनवटा लेयरको बारेमा जानौँ। पहिला भनेको लाइट कहाँबाट आउँछ, के हुन्छ भन्दाखेरि रेटिनामा फल गर्छ। रेटिनामा पहिला के हुन्छ ग्याङ्ग्लियोनिक सेलमा जान्छ, ग्याङ्ग्लियोनिक सेलबाट बाइपोलर सेलमा जान्छ, बाइपोलर सेलबाट फोटो रिसेप्टरहरू स्टिमुलेट हुन्छन्। त्यहाँबाट के हुन्छ भन्दाखेरि इम्पल्स जेनेरेट हुन्छ। इम्पल्स जेनेरेट कहाँ हुन्छ भन्दाखेरि हाम्रो यो डाइरेक्सनमा हुन्छ है त। के हुन्छ पहिला फोटो रिसेप्टर स्टिमुलेट हुन्छन्, त्यसपछि हाम्रो के हुन्छ बाइपोलर सेल स्टिमुलेट हुन्छन्, त्यसपछि हाम्रो के हुन्छ ग्याङ्ग्लियोनिक सेलहरू स्टिमुलेट हुन्छन् र हाम्रो के हुन्छ भन्दाखेरि अप्टिक नर्भले त्यो स्टिमुलेसन कहाँ लान्छ थालामसमा लान्छ, थालामसपछि हाम्रो कहाँ लान्छ भिजुअल कर्टेक्समा लान्छ। त्यहाँ गएर के हुन्छ इन्टरप्रिटेसन हुन्छ र हामी के हेर्छौँ? इमेज हेर्छौँ है त। के हेर्छौँ? इमेज हेर्छौँ। ल, यति कुरा हामी के भन्छौँ भन्दाखेरि बेसिक कुरा जानौँ कसको भन्दाखेरि यति कुरा हाम्रो के हो भन्दाखेरि एनाटोमी अफ I. ल, एकपल्ट क्विक रिक्याप है, quick recap, quick summary of के हुन्छ भन्दाखेरि एनाटोमी अफ I. हेर, मैले के भने आई भनेको के हो भन्दाखेरि आई भनेको, हेर, आई भनेको एउटा सेन्स अर्ग्यान हो जुन कि रफली स्पेरिकल इन सेप हुन्छ। त्यसलाई हामी के भन्छौँ? एब्लेट स्पेरोइड है, एब्लेट स्पेरोइड भन्छौँ। त्यो कि अर्को भनेको सिस्टिक इन्कन्सिस्टेन्सी हुन्छ। सिस्टिक इन्कन्सिस्टेन्सी भनेको क्याभिटी फिल्ड विथ फ्लुइड है, जसले गर्दा त्यहाँभित्र के हुन्छ? इन्ट्राओकुलर प्रेसर डेभलप हुन्छ है। के हुन्छ भन्दाखेरि इन्ट्राओकुलर प्रेसर डेभलप हुन्छ। अनि त्यसपछि के हुन्छ भन्दाखेरि जुन कि नर्मल कति हुन्छ भन्दाखेरि 10 to 21 mm हुन्छ है, एमएम अफ एचजी हुन्छ। ल, आई कहाँ सिचुएटेड हुन्छ? आई अर्बिटमा सिचुएटेड हुन्छ। आईको काम के हुन्छ भन्दाखेरि लाइट सेन्सेसनलाई नर्भ इम्पल्समा कन्भर्ट गर्नु है त। ल, अब म अलिकता के हुन्छ एक्वस ह्युमर र भिटेरस ह्युमरको कुरा गर्छु है त। ल, अब एक्वस ह्युमर भनेको अब हेर, एक्वस ह्युमर अब हाम्रो के हुन्छ भन्दाखेरि यो एन्टेरियर च्याम्बरमा हाम्रो के हुन्छ भन्दाखेरि एक्वस ह्युमर हुन्छ, पोस्टेरियर च्याम्बरमा हाम्रो के हुन्छ? भिटेरस ह्युमर हुन्छ है त। के हुन्छ? भिटेरस ह्युमर हुन्छ। ल हेर, अब के हुन्छ भन्दाखेरि यो है हाम्रो के हुन्छ लेन्सले है त, लेन्सले के गर्छ भन्दाखेरि हाम्रो दुईटा सेगमेन्टमा तोड्छ आइबललाई, एन्टेरियर सेगमेन्ट, यो भनेको हाम्रो पोस्टेरियर सेगमेन्ट है, के हुन्छ? Posterior segment. अब हेर, अब के हुन्छ भन्दाखेरि यो फर्दर आइरिसले के गर्छ भन्दाखेरि एन्टेरियर सेगमेन्टलाई फर्दर दुईवटामा च्याम्बरमा तोड्छ, यो एन्टेरियर च्याम्बर, यो पोस्टेरियर च्याम्बर है त। हेर, पहिला मैले के भने यो लेन्सले के गर्छ हाम्रो आइबललाई दुईटा सेगमेन्टमा तोड्छ, यो भनेको एन्टेरियर सेगमेन्ट, यो भनेको पोस्टेरियर सेगमेन्ट। अब त्यसपछि फर्दर यो एन्टेरियर सेगमेन्ट आइरिसले के गर्छ भन्दाखेरि दुईटा च्याम्बरमा तोड्छ, यो एन्टेरियर च्याम्बर, यो पोस्टेरियर च्याम्बर है त। ल, अब केही कुरा जानौँ है एक्वस ह्युमरको बारेमा है त। ल, मैले के भने हाम्रो के हो भन्दाखेरि हाम्रो आईमा दुईटा सेगमेन्ट हुन्छ है त। पहिला भनेको एन्टेरियर सेगमेन्ट अनि अर्को भनेको हाम्रो के हुन्छ भन्दाखेरि पोस्टेरियर सेगमेन्ट है त, पोस्टेरियर सेगमेन्ट। अब यो सेगमेन्ट कसले तोड्यो? लेन्सले है। अब फर्दर आइरिसले के गर्छ भन्दाखेरि एन्टेरियर सेगमेन्टलाई दुईटा च्याम्बरमा तोड्छ है त, एन्टेरियर च्याम्बर अनि त्यसपछि हाम्रो के हुन्छ भन्दाखेरि पोस्टेरियर च्याम्बर है त। ल, अब त्यसपछि हाम्रो के हुन्छ भन्दाखेरि हाम्रो एन्टेरियर सेगमेन्टमा मेनली के हुन्छ? एक्वस ह्युमर हुन्छ है त, एक्वस ह्युमर हुन्छ है त। एक्वस ह्युमर के हुन्छ भन्दाखेरि वाटरी हुन्छ है त, वाटरी हुन्छ। पोस्टेरियर सेगमेन्टमा हाम्रो के हुन्छ भन्दाखेरि भिटेरस ह्युमर हुन्छ है त, भिटेरस ह्युमर हुन्छ है त। अब यो भिटेरस ह्युमर के हुन्छ? जेल जस्तो हुन्छ क्या, जेल कन्सिस्टेन्सीको हुन्छ है त। ल, अब एकदम धेरैवटा एमसिक्यू के हो भन्दाखेरि हाम्रो भिटेरस ह्युमर कति हुन्छ भन्दाखेरि 4 ml हुन्छ है त। के हुन्छ? 4 ml हुन्छ है त, 4 ml। र यसको मात्रा एकदम फिक्स्ड हुन्छ है त, एकदम फिक्स्ड हुन्छ, हाम्रो 4 ml मात्रै हुन्छ। र के हुन्छ हाम्रो aqueous humour life time production हुन्छ, तर भिटेरस ह्युमर भनेको हाम्रो के हुन्छ भन्दाखेरि इन्ट्रायुटेराइनमा प्रोडक्सन हुन्छ र के हुन्छ भन्दाखेरि आफ्टर बर्थ प्रोडक्सन हुन्छ र त्यसको ml भनेको 4 ml हुन्छ, जुन कि के हुन्छ एकदमै फिक्स्ड हुन्छ है त हाम्रो है, यो याद राखौँ। अब एक्वस ह्युमर के हुन्छ भन्दाखेरि एन्टेरियर च्याम्बरमा 0.25 ml हुन्छ अनि पोस्टेरियर च्याम्बरमा हाम्रो के हुन्छ 0.06 ml हुन्छ है त। ल, यो याद गर है त। ल, मोस्ट इम्पोर्टेन्ट भनेको के याद गर, भिटेरस ह्युमर के हुन्छ भन्दाखेरि एमाउन्ट फिक्स हुन्छ, जसको एमाउन्ट भनेको 4 ml हुन्छ है त। के हुन्छ भन्दाखेरि 4 ml हुन्छ है त। के हुन्छ? 4 ml हुन्छ है त। Very very important. ल, यति कुरा जानौँ हामी एनाटोमी अफ आईको बारेमा, भेरी भेरी इम्पोर्टेन्ट।